हेलो साथीहरू, गुड मर्निङ, शुभ बिहान सबैजनालाई। आज चाहिँ बिहान बिहान तपाईँहरूलाई भिडियो यसो मर्निङ वाकको भिडियोहरू पनि तपाईँहरूलाई लिएर आएको छु होइन। अलिकति काममा जानेभन्दा अगाडि 10-15 मिनट यसो मर्निङ वाक गरेर काममा गइन्छ। यसो बाटो काट्दाखेरि चाहिँ हेर्नु पनि यसो खाली भएको बेला चाहिँ बल्ल बाटो काटिन्छ होइन। अलि यता पछाडि हो मर्निङ वाक गर्ने ठाउँ चाहिँ। मलेसिया चाहिँ नेपाल जस्तै छ, बिल्डिङहरू चाहिँ अलिक ठुल्ठुलै छ होइन। म चाहिँ मर्निङ वाक गर्ने चाहिँ यतै। दामी छ आजको मौसम चाहिँ, घाम पनि लागेको छैन, पानी पनि परेको छैन। अब मेरो मर्निङ वाक चाहिँ अब बिहान बिहान दौडिने सुरु भएको छ साथीहरू होइन। अब बिचबिचमा कतै क्लिप भयो भने होइन, अब अलिकति मान्छेहरू धेरै भयो भने भिडियोहरू गराउनु मिल्दैन नि त, अलिकति काममा पनि छिटो जानुपर्छ, त्यही भएर अलिक हतार हतारै हुन्छ होइन। अब हल्का फुल्का यसो मर्निङ वाकको नि भिडियो बनाइदिउँ भनेर बनाइदिएँ। प्रायः म चाहिँ जहिले आइरहेको हुन्छु, पानीहरू पऱ्यो भने चाहिँ आउन मिल्दैन। विदेशमा भनेको यस्तै समुद्र र त्यो बिल्डिङहरू त हो नि होइन, राम्रो अरू के छ। आज सोमबार, त्यति मान्छेहरू छैन। शनिबार, आइतबार, शुक्रबार 3 दिन चाहिँ अलिक धेरै धेरै थुप्रै हुन्छ मान्छेहरू। अहिले चाहिँ बबालै फुल छ। साइकल को कोलाई चलाउन मन लाग्छ, साइकल पनि चलाउन पाइन्छ है साथीहरू, ब्याङ्क कार्ड हुनुपर्छ। मैले जति दौडिन सकेको त्यति भिडियो ल्याएको छु होइन साथीहरू। हामी घुम्न जाने भनेको चाहिँ त्यो लामो मादल जस्तो अर्को बिल्डिङ छ नि, हो त्यता हो घुम्न जाने चाहिँ होइन। यहाँ आइपुगेको छु। यो चाहिँ नाली होला, समुद्रमा मिसिन्छ। चराचुरुङ्गी बिहान बिहान चराचुरुङ्गीको आवाज पनि मिठो छ। म पार्कभित्र छिर्दा त त्यहाँ एक्सर्साइजहरू गर्छ होला होइन, त्यहाँ पार्कभित्र एक्सर्साइजहरू गर्छन् होला, त्यहाँ गीत बज्छ। अनि म चाहिँ है गाना भिडियो चाहिँ देखाउँछु, मेरो भोइस चाहिँ अफ हुन्छ है साथीहरू। यहाँ चाहिँ बुढाबुढीले वर्कआउटहरू गरिरहेको छ। मेरो भोइस राख्नुको कारण चाहिँ यहाँ गीत बजेको छ, त्यही कारणले चाहिँ मेरो भोइस राखेको छु। मैले पनि यसो पार्कमा आएर हल्का फुल्का यसो वर्कआउटहरू गरिरहेको छु होइन। यसो शरीरहरू तन्काएको बिहान बिहान ट्राइसेपको यसो वर्कआउट जस्तो। म उतापट्टि चाहिँ वर्कआउट गरिरहेको छ नि त, अब त्यही कारणले चाहिँ मेरो भोइस राखेको छु। त्यहाँको गीत बजेको कारणले चाहिँ मेरो भोइस रेकर्ड राखेको छु होइन साथीहरू। एकछिन यसो पार्कतिर बिहान बिहानको हावाहरू खाँदै यसो वर्कआउटहरू मेरो चाहिँ डेलीको हुन्छ होइन, प्राय भइरहेको हुन्छ। पानी पर्दाखेरि चाहिँ यसो गइँदैन, पानी पर्दाखेरि चाहिँ, किनकि पानीमा भिजेर दौड्यो भने त रुवा खोकी लाग्छ नि त।
त्यही कारणले नि पानीमा चाहिँ अलिकति जोगिनुपर्छ, फेरि काम गर्न सकिँदैन बिरुवा खोकी लागेको कारणले। सबै पार्कमा बुढापाका, सबै प्रायः पार्कमा बुढापाकाहरू हुन्छ होइन, रमाइलो छ। मलाई चाहिँ यो मोबाइलले यो माटो चाहिँ मलाई मोबाइल अड्डाउन काम दिएको थियो, यसो त्यही भएर देखाएको तपाईँहरूलाई। अब यत्तिको झुन्डिनेहरू ठाउँ पनि छ, यसो शरीरहरू झुन्डिनको लागि। अब यत्तिको झुन्डिएपछि मजा आउँछ, तन्किन्छ शरीर बिहान बिहान तिनिक्कै तन्किन्छ। बिहान बिहान यसो पेटको वर्कआउट पनि गरिरहन्छ। म चाहिँ पार्कतिर चाहिँ प्रायः सोमबार, मङ्गलबार, बुधबारतिर 3 दिन छिर्छु, अरू दिन चाहिँ छिर्दिनँ, किनकि अरू दिन छिर्दाखेरि टाइम पाउँदैन नि त, कामहरू धेरै हुन्छ अरू दिन, शुक्रबार, शनिबार, आइतबार, त्यही कारणले म अलिक गर्दिनँ। अब यत्तिको हानिसकेपछि चाहिँ रुमतिर छिर्छु, रुमतिर जान्छु। घाम पनि लाग्यो साथीहरू होइन। अब 10-15 मिनटको, 10-15-20 मिनट रनिङपछि अब काममा पनि गइन्छ होइन। अब पहिला चाहिँ त्यता भ्लगहरू बनाउँथेँ, अहिले घाम लगाएर चाहिँ यतापट्टि शीतलो छ नि त होइन, यता शीतलो छ, त्यही कारणले तपाईँहरूलाई भिडियोहरू बनाएर देखाएको छु। अब नाली चाहिँ आज चाहिँ खतरा सुकेको छ होइन, अहिले दिउँसो खुल्छ होला, सफा छ नाली चाहिँ यहाँ पनि। अब सरसफाइतिर पनि हल्का फुल्का ध्यान दिएको छ यता पनि। नरिवलको बोटहरू देख्न सक्नुहुन्छ होइन, बबालै छ, झरत्तै छ, सानो सानो छ। आजको मर्निङ वाक मेरो चाहिँ यसरी गएको छ आज होइन। अब पहिले जहिले यसरी जान्छ जान चाहिँ, अब भिडियो चाहिँ बनाएको चाहिँ हुँदैन होइन, पानी पऱ्यो भने चाहिँ आउँदिनँ पनि। अहिले जिमहरूमा गएर भिडियोहरू बनाउन पायो भने भिडियोहरू पनि बनाउने छु। विदेशमा अब अरू भिडियोहरू बनाउन कामहरूको भिडियो नै यसो बनाएर हाल्नु हुन्थ्यो के अरे, मिल्यो भने मिलाएर हाल्छु कि र मिलेन भने अब यसरी नै हालेको छु। घाम चाहिँ अब माथि पुगिसक्यो, अब 9 बज्न लाग्यो नि त, म चाहिँ 8 बजीतिर आउँछु। यसो भिडियो बनाउँदा अलिक ढिलै हुन्छ क्या, काममा जान नि 9:30 बजी छिरिहाल्नुपर्छ, 10 मिनटमा नुहायो अनि दौडिहाल्यो 9:30 बजीतिर, 9 बजे। ल है साथीहरू, म बाटोमा छु, बाटो काट्दै हिँड्नुपर्छ होइन, गाडीहरू आएको छ। म जिममा गइसकेपछि फेरि जिममा भिडियो बनाउनु पायो भने जिममा नि बनाउँछु है त साथीहरू। मेरो चाहिँ आज वर्कआउट चाहिँ जिमभित्र छिर्दाखेरि चाहिँ डेडलिफ्ट भएको थियो। यो चाहिँ 140 केजीको। पहिला त एकचोटि मात्रै उठाउँथेँ, अहिले यो पालि चाहिँ दुईचोटि उठाउन सफल भएको छु म साथीहरू। योभन्दा वेट चाहिँ थपेको सकिनँ, अब नसकेको भिडियो चाहिँ हालिनँ होइन। अब अरू बेलामा चाहिँ यसो साथीले पनि उठाएर छोडिदिन्छ। मैले चाहिँ यो 2 राउन्ड हो होइन, 2 राउन्ड पनि दुईचोटि नै उठाएको थिएँ, 3 राउन्ड चाहिँ सकिनँ। मेरो डेडलिफ्टको चाहिँ वर्कआउट आज राम्रै भएको थियो आजको नि। अब यतिको उठाइसकेपछि त अनि शरीर पनि मस्त तरिकाले तन्किन्छ होइन। अब यो चाहिँ ठ्याक्क वर्कआउट गर्दाखेरिको चाहिँ भिडियोहरू बनाएको छु होइन, यताउता हिँडेको भिडियोहरू चाहिँ। अब यो चाहिँ 3 राउन्ड वर्कआउट हो साथीहरू होइन। अहिले छिटै छिटै भिडियोहरू बनाएको छु अलिकति। अब यो चाहिँ यो चोटिमा चाहिँ मैले सकिनँ, 3 राउन्डमा चाहिँ सकिनँ। अब एकछिन रेस्ट गरेर फेरि 4 राउन्डमा एकचोटि उठाएँ। अलिकति अब खाएको पनि निकाल्नु पऱ्यो नि त अलिअलि जिममा नि। अब चाहिँ यो चाहिँ 100 केजीको हो। अब यही पनि अब त्यही तरिकाले पसिनाले चुरुप भएको थियो, त्यही तरिकाले 5 रेपिटेसन गरेर हानेको छु होइन। टक्क 5, 6, 8सम्म लान खोजेको सकिनँ, 8सम्म चाहिँ दुखिसकेको थियो नि त होइन शरीरहरू चाहिँ। यो 100 केजीको यसरी डेडलिफ्टहरू गरेको छु मैले चाहिँ। वेट पहिले चाहिँ शरीरहरू चाहिँ तन्काएर यसो शरीरलाई फुर्तिलो बनाएर अनि बल्ल त्यो भिडियोहरू चाहिँ हालिनँ साथीहरू होइन, किनकि भिडियो लामो हुन्छ भनेर।
यो चाहिँ त्यही पोजिसन हो, तर 100 केजीको यो चाहिँ अघिको 5 चोटि गरेको थिएँ, 6 चोटि त्यसरी गरेर गरेको छु। अब मेरो टार्गेट चाहिँ 8 चोटि हो, 8 चोटि चाहिँ सकेको छैन होइन, बिस्तारै मिलाएर गरेको छु साथीहरू। तपाईँ पनि वर्कआउटहरू गर्दै हुनुहुन्छ भने पहिला सानोतिनोबाट सुरु गर्नु साथीहरू, नत्र भोलिपल्टबाट फेरि ढाड दुख्ने समस्या, शरीर दुख्ने समस्या त भइरहन्छ जिममा छिरिसकेपछि, तर हड्डीहरू दुख्ने समस्या भयो भने पछिसम्म फेरि गाह्रो हुन्छ होइन। अब मैले जाने अनुसारले चाहिँ मेरो वेटिङ मैले चाहिँ धेरै मिस्टेकहरू गरेको छु होइन वर्कआउटहरू गर्दाखेरि। मेरो शरीर चाहिँ पहिला चाहिँ 95-96 किलो थियो। अब मैले चाहिँ सिधै ल्याएर 71 किलोमा ल्याएर गरेको थिएँ। त्यही कारणले चाहिँ अलिकति शरीरमा चाहिँ छाला झुन्डिने समस्याहरू होइन, छालाहरू झुन्डिने समस्याहरू देखेको थियो। अनि फेरि जिम गर्ने साथीहरूलाई यसो सोधेको, अब वेट चाहिँ तैँले धेरै घटाइस्, अब अलिकति चाहिँ वेट बढाएर चाहिँ अलिकति हेभी हेभी चिजहरू उठाउने गर है भनेर सिकाएको थियो। त्यही अनुसारले चाहिँ मैले यसरी वर्कआउट चाहिँ गरेको हो साथीहरू होइन। म पनि मजाक मजाकमा जिम गर्न खोजेको, त्यसपछि त अनि बानी नै भएछ क्या जिम गर्ने। त्यही भएर यसो युट्युबमा नि यसो भिडियोहरू हालौँ भनेर गरेको छु। तपाईँको माया सपोर्टले भिडियोहरू बनाउन सफल भएको छु। अब यो चाहिँ 60 केजीको त्यही अनुसारले डेडलिफ्टहरू भएको छ। अब वेटहरू अलिकति कम भएपछि आफूलाई नै सजिलो हुन्छ वर्कआउटहरू गर्न। मैले पनि जिममा छिरेर चाहिँ यतिको वर्कआउटहरू गर्न सफल भएको छु। तपाईँहरू गर्दै हुनुहुन्छ भने राम्रो ट्रेनिङ लिएर गर्नुहोला साथीहरू। मैले चाहिँ जिम नजानुभन्दा अगाडि धेरै मिस्टेक गरेको छु, त्यही पनि मिस्टेकबाट सिक्दैछु। अब मैले चाहिँ एकदम वेट घटाउनेतिर लागेँ कि वेट घटाउनेतिर जानु हुँदो रहेनछ साथीहरू, फ्याट घटाउनेतिर चाहिँ लाग्नु पर्दो रहेछ। आफ्नो वेट त्यत्तिकै राखेर सकेसम्म चाहिँ फ्याट घटाउने कोसिस गर्नुपर्दो रहेछ, बिस्तारै हुँदो रहेछ त्यत्तिको होइन। मैले पनि अलिकति गाह्रै छ फ्याटहरू घटाउन। अब अहिले यतिको आजको दिन चाहिँ यतिकोसम्म भएको छ होइन। आशा छ मेरो भिडियोहरू मन पराइदिनु भएको छ भनेर। अब यो चाहिँ मेरो ब्याकको हो, यो लास्ट वर्कआउट हो साथीहरू। अब यतिको गरेर सबै 4 राउन्ड 3 राउन्ड गरेर मस्त तरिकाले मेरो चाहिँ 4 राउन्ड भएको थियो सबै वर्कआउटहरू चाहिँ डेडलिफ्टहरू पनि होइन। अब मेरो भिडियो अन्तिमसम्म हेरेकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। फेरि नेक्स्ट भिडियोमा भेटौँला। हस् त, नमस्ते।